काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रदेश सरकारको भूमिबारे तीव्र प्रश्न उठाउँदै स्थानीय संरचनामाथि गम्भीर चिन्तन गर्नुपर्ने समय आएको संकेत गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको भेटघाटमा मेयर बालेनले प्रदेश सरकारले संघ र स्थानीय सरकारबीच सन्तुलन कायम गर्दै अधिकारको बाँडफाँड गर्न नसकेको भन्दै असन्तुष्टि जनाए। प्रदेश सरकारले संघबाट अधिकार लिएर स्थानीय तहलाई बलियो बनाउनु पर्ने हो, तर अहिलेको अवस्थाले त्यो सम्भावना देखाएको छैन, मेयर बालेनले भने। उनले थपे, स्थानीय सरकारका समस्याहरू समेत संघ सरकारलाई नै भन्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा प्रदेश सरकारको औचित्य के रहन्छ? सुकुम्बासी समस्या, नदी सुधार जस्ता विषयमा संघ सरकारको चासो रहँदा प्रदेश सरकारका पूर्णतः अनुपस्थिति भएपछि कटाक्ष गर्दै बालेनले प्रदेशको स्थानीय तहको अभिभावकको भूमिका निभाउनु पर्नेमा जोड दिएका छन्। उनका अनुसार महानगरले गर्ने काममा प्रदेश सरकारले सकारात्मक दृष्टिकोणले सहयोग गर्नुपर्ने भए पनि अहिलेको अवस्थाले निराशाजनक तस्बिर प्रस्तुत गरेको छ। महानगरपालिकाको राजस्व सङ्कलनमा पनि प्रदेश सरकारले मनोरञ्जन कर दर परिवर्तन गरेर घाटा पुर्याएको आरोप लगाउँदै मेयर बालेनले हिउँदे अधिवेशनमा आर्थिक ऐन संशोधन गरेर पुरानो दरलाई निरन्तरता दिन माग गरेका छन्। छलफलका क्रममा उपमेयर सुनिता डंगोलले अहिलेको विकास पद्धति खण्डित रहेको बताउँदै योजनाहरूलाई छिटो र एकीकृत रूपमा सम्पन्न गर्न बजेटको सुनिश्चितता आवश्यक रहेको धारणा राखेकी छिन्। हामीलाई विकासको ढाँचा अहिलेको जस्तै टुक्रा टुक्रा होइन, एकैपटक योजना सम्पन्न गर्ने व्यवस्था हुनुपर्छ, उनले भनिन्। प्रमुख सचिव डाक्टर लम्सालले प्रदेश र स्थानीय सरकारबीच संवादको कमीले यो अवस्था सिर्जना भएको स्वीकार्दै प्रशासनिक र राजनीतिक संवादलाई सहज बनाउन आफ्नो तर्फबाट प्रयास गर्ने बताएका छन्। छलफलका क्रममा राजस्व बाँडफाँड, कर्मचारी व्यवस्थापन, नगर प्रहरीको कानुन व्यवस्थापन र स्थानीय सेवा सञ्चालनका चुनौतीबारे पनि गहन बहस भएको मेयर बालेनको सचिवालयले जनाएको छ। यो संवादले सङ्घीयता कार्यान्वयनको तरिका र प्रदेश सरकारको भूमिकाबारे नयाँ बहस सुरु गरेको छ। मेयर बालेनका यी प्रश्नले प्रदेश सरकारप्रति नागरिकको विश्वास सङ्कटमा पर्न सक्ने सङ्केत गरेका छन्।